सबैजनालाई हार्दिक नमस्कार। आज मिति 2081 साल मङ्सिर महिनाको 20 गते, सन् 2024 डिसेम्बर 5। नेपालमा आज राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको रूपमा यो दिनलाई देशैभरि मनाइँदैछ। विविध स्वास्थ्य सम्बन्धी क्रियाकलापहरूमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका, स्वस्थ समाज निर्माणमा सहभागिता भन्ने मूल नाराका साथ यो दिन महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूको आत्मबल उच्च राख्न, मनोबल बढाउन, उहाँहरूको सम्मान गर्न, उहाँहरूले गाउँमा गरेको, टोल टोलमा गरेको स्वास्थ्य सम्बन्धी विभिन्न क्रियाकलापहरूको बारेमा चर्चा परिचर्चा गर्न र उहाँहरूको योगदानको मूल्याङ्कन गर्न, उहाँहरूलाई उत्प्रेरित गर्नका लागि राष्ट्रिय स्तरमा मनाइने यो दिवस राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका दिवसको रूपमा आज देशैभरि मनाइयो। देशमा स्वास्थ्य क्षेत्रमा काम गर्ने, ग्रामीण स्तरमा ग्रासरुट लेभलमा स्वास्थ्य क्षेत्रका पिल्लरका रूपमा काम गर्ने, सामुदायिक प्रवर्तकका रूपमा काम गर्ने दिदीबहिनीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका ज्यूहरू, यहाँहरू सबैलाई म उच्च सम्मान प्रकट गर्दछु। यहाँहरूको जीवनस्तर अझै माथि उठोस्, समाजसेवा भावले ओतप्रोत भएर अझै नयाँ ऊर्जा, जोस जाँगरसहित यहाँहरूको सुखद सफल जिन्दगीको शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका पद छ, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका। यो पदको नामबाट उहाँहरू को हो, उहाँहरूले के गर्नुहुन्छ भन्ने विषयमा मैले यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भन्ने नामबाट छुट्टा छुट्टै अक्षरको छुट्टा छुट्टै अर्थ बनाएको छु। यहाँहरूलाई यो दिनको अवसरमा पक्कै पनि सेयर गरेँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्यो र मैले यो भिडियो तयार पारेको छु। कृपया हजुरहरू अन्तसम्म साथ दिनुहोला र यदि मन पर्यो भने हजुरको च्यानललाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कुरा गरौँ, को हुन् त महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका? हजुर, मको अर्थ हुन्छ मन, वचन र कर्मले, हिको अर्थ हुन्छ हिमाल जस्तै स्वच्छ भावना भएका, लाको अर्थ हुन्छ लामो समयसम्म काम गर्न इच्छुक, साको अर्थ हुन्छ सामाजिक सेवालाई, मुको अर्थ हुन्छ मूल मन्त्र ठानी, दाको अर्थ हुन्छ दायित्व स्वयंसेवकको रूपमा, ईको अर्थ हुन्छ यिनीहरू घर घरमा जान्छन्, कको अर्थ हुन्छ कर्मको रूपमा स्वास्थ्य सेवा गर्दछन्, स्वाको अर्थ हुन्छ स्वार्थ अरूको खुसीका लागि, स्थको अर्थ हुन्छ स्थानीय स्वास्थ्य आमा समूहले छनौट गरेको, एको अर्थ हुन्छ यस कृति र सम्मान यसैलाई सम्झी, स्वको अर्थ हुन्छ स्वतस्फूर्त रूपमा, सेको अर्थ हुन्छ, एको अर्थ हुन्छ यही कर्म गरी, सेको अर्थ हुन्छ सेवा गर्दा गर्दै, बीको अर्थ हुन्छ विश्राम 60 वर्ष उमेर पुगेपछि लिएर, काको अर्थ हुन्छ काम स्वास्थ्य आमा समूहको सल्लाहकार सदस्यको रूपमा गर्ने।